जसले दीन दुखी, गरिबी र अबलाहरूलाई सताउँछ, त्यसले कंस, रावण र कौरवको झैँ नियति भोग्नुपर्छ। त्यसको धन, धर्म र वंश नै सखाप हुनेछ। देवी हुन् आमा, जुन आमाले हामीलाई जन्म दिएकी छिन्, तिनको मन कहिले दुखाउनु हुँदैन। जुन बाबुले तिमीलाई पाले पोसे, तिनलाई कहिले सताउनु हुँदैन। प्रशासनमा गरम, नारीमा सरम र व्यापारमा नरम हुने जो कोहीलाई इज्जत, सम्पत्ति र प्रतिष्ठा प्राप्त हुन्छ। जसले झुक्न सिकेको छ, नरम रूपमा प्रस्तुत हुन जानेको छ, उसैले नै वास्तविक जीवन जिउन जानेको हुन्छ। तिनी मानिस झुक्छन् जसमा ज्ञान र ज्यान हुन्छ। जसरी अग्निले चितालाई जलाउँछ, त्यसरी नै चिन्ताले मानिसलाई जलाइरहेको हुन्छ। त्यसैले चिन्ता लिने बानी आजैदेखि छोडौँ। कसैको धन सम्पत्ति देखेर धेरै हैरान नहुनुहोस्। काम गर्दै जानुहोस्, ईश्वरले एक दिन अवश्य त्योभन्दा धेरै दिनेछन्। जुन मानिसले मेहनतको रोटी खान्छ, ऊ नै परिश्रमी हो। जुन मानिसले हरामको खान्छ, ऊ आफ्नो जीवनमा हरामी नम्बर 1 हुन्छ। छोरो चाहे जति नै प्यारो किन नहोस्, पुलपुल्याएर कदापि शिरमा चढाउनु हुँदैन। छोरी जति नै प्यारो भए पनि एक्लै दुक्लै गाउँघरमा डुल्न दिनु हुँदैन। पत्नी जति नै प्यारी र विश्वासीले किन नहोस्, आफ्ना गोप्य कुरा बताउनु हुँदैन। भाइ जति नै बैरी किन नहोस्, उसँग सत्य कुरा लुकाउनु हुँदैन। जन्मदिने आमाको चित्त दुखाउनु हुँदैन। पालन पोषण गर्ने पितालाई कहिले सताउनु हुँदैन। धैर्य, क्षमा, करुणा, दया, कोमल बानी, आदेश र पवित्रता, यी सात मानिसका सुखका साधनहरू हुन्। जसरी चन्द्रमाले चण्डाल वा अपराधीहरूलाई पनि प्रकाश र शीतलता दिन्छ, त्यसरी नै सज्जन पुरुषले गुणहीन प्राणीहरूमाथि पनि दया गर्छन्। मानिस जहिले पनि समयदेखि डराउनु पर्छ। कसले के जानेको हुन्छ र समयले कुन बेला कस्तो रूप लिन्छ भनेर। हेर, मदिरा एउटै व्यक्तिले पिए पनि त्यसको सजाय सम्पूर्ण परिवारले पाउँदछ। मादक पदार्थसँग मित्रता गाँस्नेहरूलाई शत्रुको कुनै आवश्यकता पर्दैन। रक्सी पिउने बानी नै मृत्युको निम्तो हो। त्यसैले यस्ता बानीलाई आजदेखि त्यागौँ। सयौं रोगको एउटै औषधि हो, सधैँ मुस्कुराइरहनु, सधैँ हाँसेर रहनु। यति गरे हाम्रो जीवन स्वतः सुन्दर हुन्छ। हेर, खुसी रहेर मात्र खुसी भइने हो। सम्पन्न छौ तर प्रसन्न छैनौ भने तिम्रा सबै चिज खरानी तुल्य छन्। जसले तिमीलाई शिर उठाउन सिकाएको छ, त्यसको अगाडि सदैव शिर झुकाऊ। जहाँ विश्वासको बास हुन्छ, त्यहाँ व्यापार, व्यवहार र परिवारको निवास हुन्छ।